Hello guys, welcome back again. शुभ प्रभात, गुड मर्निङ सबैजनालाई। युनिक टिभीमा एनदर भ्लग आइसकेको छ। सो है, आजको भ्लग स्टार्ट भइसकेको छ मेरो घरबाट। र चाहिँ आज म डुम्रेतिर जाँदैछु, डुम्रेतिर है। सो अलिकति टुर एन्ड ट्राभलिङ रहनेछ। सो आजको भ्लग चाहिँ म अलिकति लामो बनाउन चाहन्न, सो छोटो मिठोमै सक्नेछु। र चाहिँ युनिक टिभीको भ्लगहरू भिडियोहरू कस्तो लागिरहेको छ, सर्ट भिडियोहरू सबैजनाले हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सो सब्सक्राइब गर्न भने नबिर्सनु होला भन्दै आजको भ्लग स्टार्ट गर्न अनुमति चाहन्छु। सो म रहेको छु तपाईँहरूको आफ्नै साथी नेगम। सो आजको भ्लग स्टार्ट भइसकेको छ। सो आज हामी डुम्रेसम्मको यात्रा रहनेछ, डुम्रे टु होम होइन। सो अप एन्ड डाउन हुनेछ। सो ओके, अहिले घरबाट म चाहिँ बाहिर निस्किसकेको छु। सो हाम्रो चाहिँ के छ भने यो गाउँमा चाहिँ अरू रुखहरूभन्दा अरू बोट बिरुवा सालै सालको रुखहरू छ। सो सालघारी हो नि त, सालै सालको रुखहरू भएको कारणले अलिकति बबालै हो, महँगो चिज पनि हो फेरि साल होइन। सो हामी त्यहाँ सालकै दाउरा बाल्छौँ, सालकै घाँस खुवाउँछौँ गाईबस्तुहरूलाई पनि। सो अब म यहाँ हाम्रो रोडमा निस्किसकेको छु। अब अहिले म चाहिँ ठ्याक्कै हाम्रो घरबाट रोड निस्किसकेको छु। किन भन्दाखेरि हाम्रो यो माथि जाने गाउँबाट अलिकति वान वे छुट्टै अलिकति कोल्टोमा पर्छ हाम्रो घर, घाम हावामाथि आएछ। सो एकदम हुस्सु लगाइराखेको छ। सो यो भनेको चाहिँ हाम्रो गाउँको पहिचान हो, बर पिपल चौतारो है, अनि पाटी पौवा भवन, पानीको धारो है, अनि सार्वजनिक शौचालय। यो चाहिँ हाम्रो गाउँको पहिचान मेन मुख्य भनेको। र यो गाउँलाई भनिन्छ डुम्री डाँडा, हाम्रो गाउँ हाम्रो ठाउँ है त। यो चाहिँ माथि गिरान्चोर भङ्गेरी समस्तीपुर जाने हिलेखर्क जाने रोड हो यहाँबाट माथि। सो म चाहिँ लाग्नेछु यता तलतिर, किनकि म तल रोडतिर जानुपर्ने हुन्छ नि त, त्यो भएर बरादी जाँदैछु। बरादी गाडी चढेर डुम्रे जानेछु र डुम्रेमा त्यहाँ सानोतिनो कामहरू छ, त्यसपछि म लगतै फर्किनेछु। त्यो भएर भिडियोलाई खासै लामो बनाउन चाहदिनँ। So okay, let's go guys. अलिकति हतार भएको छ होइन, चाँडो जानुपर्ने हुन्छ, एकदम अलि हतार छ। पानी आउला जस्तो आउला जस्तो भइरहेको छ आकाशको, एकदम आकाशबाट पानी आयो भने बबालै झ्याउ हुन्छ फेरि है। सो यहाँ आएपछि चाहिँ मलाई छुट्टै आनन्द महसुस हुन्छ क्या, त्यो भएर चाहिँ यहाँ आएपछि अलिकति क्लिप चाहिँ लिनै मन लाग्छ मलाई। सो बबाल लाग्छ, यो आनन्दको ठाउँ छ। टक्क चराचुरुङ्गी किरा किसिमलाहरू करेराको किङ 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 आवाजहरू, अनि टक्क जङ्गल होइन, बिचमा टक्क कालो पत्रे सडक। सो बबाल लाग्छ, त्यो भएर चाहिँ यहाँ एउटा क्लिक लिन मन लाग्यो। सो अब भने फटाफट हामी लाग्नेछौँ डुम्रेतर्फको यात्रामा। फाइनली म अहिले बरादी बजार आइसकेको छु होइन। सो बरादी बजार 8 बज्नु पर्ने, 8 बजी पुग्नु पर्ने थियो, मलाई 8 बज 8 त बरादीमा बज्दिरहन। अहिले म डुम्रे आइसकेको छु, डुम्रे बजार। यो डुम्रे बजार आज के बार भने आज सोमबार हो नि त। सो सोमबार है, पसलहरू सबै खुलेको छ, बिस्तारै खुल्दैछ, बिहानको समय भइराखेको छ। सो अहिले म फाइनली डुम्रे आइसकेको छु। चुदी खोला हो होइन, यो चुदी खोला, चुदी रम्गा, उता सेपा बगैँचा, चुदी रम्गा भानुभक्त, आदिकवि भानुभक्तको जन्मस्थल ठाउँबाट आएको चुदी रम्गाबाट आएको चुदी खोला। यो चाहिँ लमजुङ जाने बाटो, यहाँबाट चाहिँ लमजुङ मनाङ जाने बाटो हो यो सडक मार्ग। डुम्रेबाट चाहिँ मनाङ सदरमुकाम चामेसम्म 103 किलोमिटर र बेसी सहर 42 किलोमिटर भनेर चाहिँ यहाँ देखाएको। So hello guys, welcome back again. So finally अहिले मेरो चाहिँ लगभग अब डुम्रेको यहाँ काम सकिसकेको छ। हाम्रो शङ्कर दाईको घरमा नै आइयो, शङ्कर दाईलाई भेटियो होइन। सो दाई चाहिँ इन्डिया हुनुहुँदो रहेछ, भाइ भाउजू भाइहरू रहेछ। सो हो, अब भने हामी डुम्रे बजारतर्फ जान्छौँ र त्यहाँबाट चाहिँ यसो खाजा नास्ता चिया स्या यताउति खाएर जानुपर्छ। खानै नखाएको लास्टै भोक लागेको छ, घर गएर चाहिँ खानासाना खानुपर्छ। सो त्यो भएर अलिक चाँडै जान्छु। सो आजको भ्लग चाहिँ त्यस्तो लामो हुँदैन, एकदम छोटो हुनेछ। सो होइन, तपाईँहरूलाई थाहा छँदैछ म जहाँ जान्छु जे गर्छु ती कुराहरूलाई चाहिँ भ्लगहरू बनाइराखेको हुन्छ, सर्ट भिडियो मिनी भ्लग होइन। सो त्यही नै हो। Okay, let's go. So finally अहिले म चाहिँ रेडियो बन्दीपुरमा आएको छु। हाम्रो प्रतीक अनि रामबहादुर धामी आइरहेछ। सो हामी चाहिँ आजको खाना रामबहादुर प्लस प्रतीक होइन, प्रतीक सरको अफिसमा हामी चाहिँ आज पिक खाँदैछौँ। भिजिट गराउनु पऱ्यो हजुरलाई होइन।
छोटो बनाउँछु भनेको लामै पो हुन्छ कि क्या हो, तर समय लामो भयो भने सकेसम्म भिडियो छोटो बनाउने प्रयास गर्नेछु। यो चाहिँ रेडियो बन्दीपुरको कार्यालय हो, माथिल्लो फ्ल्याट पुरै। यो चाहिँ रेडियो बन्दीपुरको स्टुडियो हो। यहाँबाट चाहिँ अन एयर प्रोग्राम हुन्छ, विविध लोपोन्मुख सांस्कृतिक कार्यक्रममा आएका चिनो रे। सो यो चाहिँ रेडियो बन्दीपुरको अन एयर स्टुडियो। के सो अब हामी किचनतिर जान्छौँ, हाम्रो प्रतीक सरको रुममा। यो स्टेसन म्यानेजर रुम, अनि यो रेकर्डिङ स्टुडियो, अनि यो हल हो, यो रिसेप्सन, यता हाम्रो किचन। सो फाइनली खानासाना खाइयो होइन, टन्न इनफ भयो है, मजाले खाइदियो, भोक लागेको थियो। अनि बङ्गुरको मासु ल्याएको थियो नि त, पिगको, पिग मिट होइन। सो राम धामी अनि प्रतीक ब्रो एन्ड म मजाले खाएँ, मिठो भयो। अनि प्रतीकले मारेको माछाहरू पनि थियो, मिठो भयो, दामी है, दामी भयो। टन्न खायो, एकदम अल्यास लागिरहेको छ। So hello guys, welcome back again. So हामी खाना खाएर होइन घर जाने भने मान्छेलाई हाम्रो रामबहादुर धामीले चाहिँ पुरा यता च्याङलिङ र हाम्रो यो भानु नगरपालिकाको सिमानामा जहाँ चाहिँ मर्स्याङ्दी नदी छ। सो लगभग नजिकै विमल नगर नजिक होइन। सो हामी त्यो विमल नगर नजिक च्याङलिङ गोर्खा र तनहुँ भानुको सिमानातिर चाहिँ अहिले जाँदैछौँ। हाम्रो बिना नक्साको बिना प्लानिङको यो भ्लग भएको कारणले यहाँ जान्छु वहाँ जान्छु केही भन्न सकिनँ मैले, हाम्रो रामबहादुर धामीको चाहिँ गाइडमा। सो अहिले हामी मर्स्याङ्दी रिभर साइडतिर चाहिँ हामी जाँदैछौँ डुम्रेबाट। सो हामीसँग हुनुहुन्छ Pratik Gurung, Pratik bro and Rambahadur Dhami. So अब हेरौँ है कता हो होइन। आज हामी चाहिँ अब कहाँ हो कहाँ हो अल्ल मल्ल भइरहेछ। मैले सोचिरहेको थिएँ आजको चाहिँ भ्लग चाहिँ लङ भ्लग होइन, मिनी भ्लग चाहिँ हुन्छ कि जस्तो लागिराखेको थियो, तर हाम्रो रामबहादुर धामीले गर्दाखेरि चाहिँ टोटल्ली लङ भ्लगै हुनुभयो। यस्तो झाडी झाडी बारी बारी ल्याएर चाहिँ धामीले होइन यस्तो कुरै कुरो, आमामा झाडी झाडी कुरै कुरो। ल कता हो कता क्या, अब फर्किँदाखेरि कहाँबाट फर्किने हो के हो। सो फाइनली अहिले हामी चाहिँ यो मर्स्याङ्दी रिभर साइडमा आइसकेका छौँ। मर्स्याङ्दी नदीमा हाम्रो रामबहादुर धामी अगाडि अनि हाम्रो प्रतीक ब्रो। सो अब हामी मर्स्याङ्दी किनार आइसकेका छौँ। पुरै झाडी रहेछ बाटो होइन। सो बाटै थिएन त, अब बाटो खोज्दा खोज्दै आएको, पुरै कुरै कुरो छ। सो अहिले हामी चाहिँ यो मर्स्याङ्दी किनारमा आइसकेपछि अलिकति शीतलताको महसुस गर्न सकेका छौँ, पाएका छौँ। सो मर्स्याङ्दीमा होइन अलिकति शीतल महसुस भएको छ। सो फाइनली अहिले हामी चाहिँ मर्स्याङ्दी नदीको किनारमा आइसकेका छौँ। हामीलाई एकदम तिर्खा लागेको थियो। हामीले झोलामा चाहिँ एक बोतल जम्बो पानी मात्र ल्याएका थियौँ। सो पानीले पुगेन। सो त्यहाँ चाहिँ पानीको मुहान फेला पारेको छ। सो पानी भर्दैछन् हाम्रो रामबहादुर धामी र प्रितम गुरुङ। र अब हामी लाग्छौँ यो मर्स्याङ्दी रिभर र हाम्रो चुदी खोलाको सिमानातिर है।
आज अहिले पनि हामी नारेडी भन्न आइदिएर यो मर्स्याङ्दी नदीकै छेउमा छौँ। सो साथीहरू उतापट्टि अब पौडी खेलिरहेको छ मस्त है। फाइनली गाइज, अब हामी चाहिँ यो मर्स्याङ्दी नदीबाट हामी अब निस्किसकेका छौँ। अब हामी लाग्छौँ डुम्रे बजारतिर। अगाडि रामबहादुर धामी र हाम्रो प्रतीक ब्रो अगाडि हिँडिसकेका छन्। सो म चाहिँ पछाडि पछाडि। अब हामी मर्स्याङ्दी नदी हुँदै हामी चुदी खोला हुँदै हामी डुम्रे जान्छौँ र हाम्रो लास्ट स्टेसन रहनेछ रेडियो बन्दीपुर 88.8 मेगाहर्जको कार्यालय। सो है, सो फाइनली हामी मर्स्याङ्दीको त्यो माथिपट्टिको पहाड चढेर यता डुम्रे साइडतिर आइसकेका छौँ। हामीले देख्न सक्छौँ त्यो टपमा टावर र त्यो एउटा बिल्डिङ छ, केबुल कारको बिल्डिङ हो, बन्दीपुर केबुल कार। सो बन्दीपुरको डाँडो पहाड, पहाडकी रानी बन्दीपुर त्यही हो। गाइस, अहिले देखिराखेको के बन्दीपुर केबुल कार है, पहाडकी रानी क्या बन्दीपुर। सो लामो नबनाउने, छोटो छोटो भन्दा भन्दै लामै भयो जस्तो लाग्यो भ्लग है। सो अझ चाहिँ अब चाहिँ म चाहिँ अलिकति अब छोटाउने प्रयास गर्नेछु। सो हामी डुम्रे सानो डुम्रे आइसकेका छौँ। सो अब हामी यहाँबाट लाग्छौँ र अलिकति म चाहिँ अलिकति जानुपर्ने हुन्छ। सो एकदम आज विकनेस फिल भइरहेछ, विकनेस फिल भइरहेछ। सो एकदमै अब यहाँबाट चाहिँ अब म चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्ने हुन्छ। सो फाइनली अहिले म चाहिँ बरादी बजार आइसकेको छु। बरादी बजार अब घरतिर लाग्नुपर्छ, ढिला भइसकेको छ, 7:30, 7 बज्न लागिसक्यो। So finally welcome back again. So आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? आज हामी चाहिँ छोटो भ्लग बनाउँछु भन्दा भन्दा लामो भयो है। अब डुम्रेको यो साथीभाइ भेट भयो, यताउति जाने भने यता कता कता है, अलिकति लामो भयो। त्यस अब भ्लगलाई चाहिँ अलिकति छोटै बनाउने प्रयास गरिराखेको थिएँ। सो फाइनली अहिले म चाहिँ गाउँ आइसकेको छु। साजन भाइ डिसम्म आएको रहेछ। साजन भाइले चाहिँ लिफ्ट दियो मलाई डिसम्म बाइकमा, अनि म चाहिँ अहिले हिँडेर गाउँ आइसकेको छु। सो चार्ज पनि छैन, रात पनि पर्न लागिसकेको छ। सो आजको भ्लगहरू तपाईँलाई कस्तो लाग्यो जस्ता जस्ता कमेन्ट भने गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यो भन्दै हामी अर्को भिडियो, अर्को भ्लगमा, अर्को सर्ट भिडियोमा पक्कै पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म नेगमलाई पनि युनिक टिभीको यस भ्लगबाट बिदा माग्न चाहन्छु। So thank you for watching.